Sewaro and welcome back to my vlog. आज चाहिँ म यहाँनिर कहाँ छु भन्दाखेरि माइली आन्टीको घरमा आज चाहिँ यहाँ बिरयानी पार्टी भनेर आज म यहाँ आइरहेको छु। अनि तपाईँलाई के देखाउनु मन छ भने नि मलाई चाहिँ यहाँ माइली आन्टीको किचन गार्डन देखाउँछु तपाईँलाई, हेर्नुहोस् ल। माइली आन्टीको अहिले किचन गार्डन सम्म यो बनाइसकेको, झन् अस्ति त्यो खिचेको देखाउनु पर्ने रहेछ, के अरे त्यो बारी खनेको देखाउनु पर्ने रहेछ। माइली तपाईँहरूले यहाँ के रोप्नु भएको? सागहरू हो?
त्यो पल्लोपट्टि तोरी, अनि यहाँनिर धनियाँ, अनि उतानिर सोप।
ए ल ल, माइला अङ्कल, ओ माइला अङ्कल त्यहाँ अब त्यहाँ कुखुराहरूलाई खाना दिएर आइसक्नु भएको है, चारो, कुखुराको खाना अथवा चारो अरे क्या माइला अङ्कलले भन्नुभएको।
अब साग चारो भन्न।
अब यहाँ म माइला आन्टीकोमा जाँदैछु। म पनि आज कस्तो बिरामी बिरामी भएको भएको जस्तै अवस्था भएको छ। मिठो मिठो बास्ना आउँदैछ यार यो घरमा, सास बढ्यो बढे जस्तो भएर यार। यहाँनिर पनि झट्टै यी हेर्नुहोस् त, आमा भालेस ग्याङहरू, भालेस एन्ड भोरुस। अनि यस्तो छ। अनि आजको हेर्नुहोस् न यहाँ अबि पबिना माथि, हेलो, ए ल ल,
बर्बाद भयो, ब्लग बनाउने मान्छे आइसकेछ।
ऊ त्यहाँ बर्बाद भयो भन्छ। यहाँनिर हेर न, आज यस्तो दामी वेदर भएको छ कि यहाँ धरानमा पनि हल्का पानी परेको नि त, त्यही भएर चिसो चिसो भएको छ यार। फेरि यहाँनिर माइली आन्टीले बिरयानी खानु बोलाएर यहाँनिर हैरान। ल अब म भित्र जान्छु ल। कस्तो मिठो बास्ना आएको क्या।
बर्बाद भयो नि, ब्लग बनाउने मान्छे आइपुगेर।
ओ दुई चोल्टी बाटेर खै के पकाउनु भएको, बनाइसक्नु भयो?
ए लास्ट बिरयानी, ए मासु,
ए बिरयानीको लागि यो रहेछ क्या, यो मासु पुरा के गर्नुभएको यो त आन्टी?
यो ग्रेभी बनाउँदैछु,
यसलाई त्यो मासुको ग्रेभी यस्तो हुँदो रहेछ है। अनि त्यसपछि अनि यो के हो?
बाँकी छ। ए यो भरे हाल्ने त्यहाँ।
अनियन दुई चुल्टी बाटेर यहाँ म त झन् खाएर खाएर कस्तो भएर ल।
अनि खै आदर्शहरू,
आदर्शहरू एकछिनमा आउँछ होला नि, म त आइहालेको। ल साथीहरू, म एकछिनमा ल भेटौँ।
ल
हेर्नु न कति छिटो मान्छेले गफ गर्दा गर्दा। यो चाहिँ के हो मान्छे?
यो अन्डा पनि हाल्यो भने मजा आउँछ क्या खानु बिरयानी, चिकन अनि प्लस अन्डा।
हजुर, यहाँ अगाडि त्यो अघि नै त्यो चिकन पकाउनु भएको होइन मजाले? आहा, हजुर,
चिकनको ग्रेभी अनि बोइल एग हालिदिएको अहिले। अब हुन हुन लाग्यो, अब एकछिनमा चामल हाल्नुपर्छ, हाफ बोइल चामल।
ए अब फेरि हजुर, ए ओके, ल त ल हुन्छ।
चामल धोएर रेडी पारेको होइन, अघि भिजाएको थिएँ, 2-3 घन्टा भयो।
हजुर हजुर हजुर
अनि यहाँ पानी उमालेको छु, यहाँ ल्वाङ सुकमेलहरू हालेर उसिनेको छु पानी बोइल, नुन पनि हल्का हालेको छु।
हजुर हजुर, ए
अब यहाँ चाहिँ चामल हाल्ने यसरी, अनि हाफ बोइल भएपछि सट्ट पानी तार्ने, अनि ग्रेभी चिकनमा मिक्स गर्ने।
ए हजुर हजुर। ए अब प्रायः जस्तो त अब सबैलाई नै अब बिरयानी बनाउनु आउँछ होइन।
अहिले त ट्रेन्ड भइसक्यो।
अब को कोलाई त्यो आउँदैन तपाईँले यहाँबाट पनि सिक्नुहुन्छ, अब सिक्नु सक्नुहुन्छ है।
यो चाहिँ दही,
अब दही पनि हाल्दो रहेछ है यसरी।
यसले चाहिँ टेस्ट ल्याउँछ अनि ग्रेभी पनि बस्छ नि त,
ए ल, दही पनि हाल्नु पर्ने रहेछ है।
टेस्ट ल्याउँछ।
हजुर, अप्सन।
अनि नहाल्दा पनि हुन्छ, तर मलाई चाहिँ हालेको मिठो लाग्छ।
ए ल त ल,
म चाहिँ हालेर बनाउँछु, नहुँदाखेरि नहाल्दा पनि हुन्छ।
अब फेरि यसलाई चलायो।
चलायो, चलाएन भने फेरि त्यो छेक्रा छेक्रा हुन्छ क्या दहीको नि, छेक्रा छेक्रा बस्छ।
ए हजुर, ए
यसलाई चलाएको चलाइ गऱ्यो भने ग्रेभी अब हुन लाग्यो।
ल त ल,
अब उयो हाल्ने बेला
चामल हुन्छ। ल त ल
यहाँको ग्रेभी सबै खनाएको नि,
ल, अब यहाँको ग्रेभी त सबै त्यहाँ खनाउनु भयो आन्टीले।
यहाँ खनाए।
ए हेर्नु त, आम्मामामा मिठो।
अब यहाँ चाहिँ आगो सानो पारौँ है, यी हाफ बोइल।
यो चाहिँ हाफ बोइलर है। ल
अब यसलाई चाहिँ बिस्तारै यता सिफ्ट गर्नु पर्यो,
बिस्तारै बिस्तारै सिफ्ट गर्ने।
साँघुरो छ
अब अलिकति हाल्ने अनि फेरि यसरी हाल्नु पर्ने रहेछ। मैले त कहिले यो बिरयानी बनाएको छैन नि त।
अनि सबैमा मिक्स हुन्छ नि त, नभए भरे एकै ठाउँ थुप्रिन्छ अनि धुलिन्छ पनि क्या।
ग्रेभी यसरी मासु अन्डाहरू पुरा हाल्नुपर्ने रहेछ।
सजिलो छैन बनाउनु।
अन्त गाह्रो नै रहेछ।
अब जस नियम पुऱ्याएर गऱ्यो भने चाहिँ सजिलो छैन, गिजिङ मिजिङ पकाउँदा पनि हुन्छ।
हजुर,
कसैले त कुकरमा पनि पकाउँछ एकैछिनमा सिटी हानेर, त्यस्तै हो।
ए पहिला चामल अनि फेरि ग्रेभी अनि त्यो यो अघि भुटेको ओनियन रहेछ, अनि फेरि त्यसपछि फेरि अब यो हाल्यो, फेरि ग्रेभी हाल्ने होला नि आन्टी?
स्टेप स्टेप। यसो गर्दै अब नि उयो स्टिम मात्र गर्ने सानो आगोमा, अनि पाक्यो, मसला मिक्स हुन्छ।
अँ ए
तरिका यस्तै हो। अब फेरि ग्रेभी हाल्यो।
फेरि ग्रेभी अनि फेरि लास्टमा फेरि अनियन।
सबैलाई मासु पनि ठिक्क ठिक्क हुन्छ, अन्डा पनि ठिक्क ठिक्क हुन्छ बराबर। मेरो छोरीलाई फेरि खाम खाम लाग्छ होला हौ यो देखेर।
सुन्थ्यो कि तैँले हेर ल बिचरा, अब अलिक पछि आइज न,
ए उसले यहाँभन्दा मिठो मिठो बनाएर खान्छ।
अब हामीलाई घुमाउनु लैजा भनेपछि त तेरो आमा नै फेरि अब खुट्टा खोल्च्याङ खोल्च्याङ हिँड्नु सक्दैन।
नसा चेपिने रोग लाग्यो, के गर्नु।
साथीहरू। अन्त त्यहाँनिर टिकटकमा मैलात्तो भएर हालिरहेको थियो, फेरि फुड कलर होला होइन, हल्का फुड कलर हाल्यो, राम्रो देख्ने छ।
घुम्ने कलर राम्रो देखाउनलाई। घुम्ने डुल्ने उमेरमा त मलाई त के भयो भयो, डक्टरकोमा नगइन्जेल ठिकै थिएँ, गएको कतिवटा रोग देखियो देखियो।
सो स्याड बिचरा माइली आन्टी।
तर म त्यही खाने हो डुल्ने हो म।
अँ त्यति साह्रो अहिले होइन, त्यस्तो थप्पै अब बसिसक्ने चाहिँ भइसकेको छैन।
होइन, तर मलाई त्यस्तो फिलै हुँदैन कि।
अँ यो त अहिले अब हल्का मात्रै भएको हो क्या, फेरि तपाईँहरूले सिरियस नसम्झिनु होला।
ए म जहिले पनि एभरग्रिन हो।
अन्त नि
कोदाली खन्नुपर्छ, निको हुन्छ, फ्याक्ट्री चालु गर्नुपर्छ, रक्सी बार्नुपर्छ, अनि फेरि बेला बेला ट्रिटमेन्ट, स्किन ट्रिटमेन्ट गर्नुपर्छ राम्ररी हुनलाई, सफा लाएर हिँड्नुपर्छ, त्यही हो जिन्दगी।
हो, अँ हो त नि। ल अब यसरी नै पकाउँदो रहेछ। तपाईँलाई अब म लास्टमा देखाउँछु। ओके, लास्टमा यसरी स्टिम गर्ने अरे छोपेर मजाले।
त्यो अब स्टिम गरेको कपडा हालौँ भने घिनलाग्दो हुन्छ।
माइन्ड अब फोइल पेपरले पनि गर्दा हुन्थ्यो होला होइन?
त्योभन्दा पनि के गर्छ भने नि यो उयोहरूले मुस्लिमहरूले चाहिँ भनौँ न, उनीहरूले चाहिँ आँटाले यस्तो गर्छ क्या,
हजुर हजुर हजुर। ए अँ हो त, आँटाले। अँ ए
आँटाले गर्छ, त्यसले चाहिँ एउटा बाफ जाँदैन नि त।
अँ तपाईँको त यो आफ्नो ट्याक्टिक।
आफ्नै टेक्निक। अब यसो गर्यो, यसरी राखिदियो।
ए ल ल, अब यो चाहिँ उसको जेठाजुको लागि अरे क्या, बाबाको लागि।
मेरो दाइलाई यहाँ लगिदिनु
अँ आलु र मासु बिचरा चाख्नु लागि।
यसो चाख्नलाई, खासै खान त हुन्न।
अँ त्यही पनि बाबाको लागि अरे। ल
चटनी पनि छ।
चटनी पनि, अँ चटनी पनि साइडमा अरे। ल ल
म हातमै बोक्छु त्यो चटनी
यसरी यसो गरेर बिरयानी खानुहुन्न, मसलादार छ।
अँ अँ ल
हुँदैन भनेर नलिएको दाइ भन्छु। अनि त्यो अस्ति राँगाको मासु लगेको बटुका भन्दै थियो भाउजूले,
ए त्यो लिएर आउनु
ल ओके,
खै कहाँ छ कहाँ छ? ल दाइको लागि खाजा लगेँ है मैले नि।
ल ओके, ल त ल बिचरा माइला अङ्कल।
खाजाहरू। खै कस्तो नुनहरू लाग्यो लाग्यो।
हेर्नु न यो भाउजू कस्तो ढिलो आएको।
4 बजी बोलाएको मैले।
होइन हौ, आदर्शलाई पर्खेर आउनु सबै सँगै।
आदर्श त भेट आज गएको छ अरे।
4 बजी
आमी हाम्रो पुगली।
कोसेली चाहिँ किन बोकेर आउनु परेको?
होइन हौ, अहिले हामी नै खाने हो नि त।
अबे
हुनु त हो है, म पनि लास्टमा त्यही सोचेर धेरै नल्याएको अरे नि।
अँ अन्त पुगली यो त घरि घर पढ्ने पढ्ने जस्तो देख्छु त म त।
घरि घरि होइन, दुरुस्तै नि।
अन्त ल अब त्यो फाइनल रिजल्ट कस्तो हुन्छ है हाम्रो।
कस्तो हुन्छ, सबै पाकेको छ।
अँ
ए पोल्यो पोल्यो पोल्यो,
वाह तातो तातो बाफ। ए अँ हात त के आमामामा वाह, हेर्नुहोस् त खै त
यस्तो भयो। अब सबैलाई यसो एउटा एउटा अन्डा, चिकन अनि मासु खै हल्का चलाएर हेरौँ ल।
आमामामा क्या दामी देखेको यार। वाह अँ चलाउनुहोस् त मजाले। सुन्तुकी we miss you बहिनी।
उसले झन् मिठो मिठो खान्छ।
अँ तिमी पछि आउँदाखेरि अन्त वाह
यस्तो कलर हुन्छ अनि सट्ट अहिले प्लेटमा हाल्दा पो राम्रो देख्छ त। यस्तो हुन्छ है।
वाह
मलाई कुक हायर गर्दा हुन्छ अरे नि, तर स्यालेरी चाहिँ अलिक धेरै दिनुपर्छ, थोरै स्यालेरीमा चाहिँ म गर्दिनँ।
अन्त आमामा कस्तो राम्रो देखेको यार। अँ
ए बिरयानी बाहिरको अनुभव छ मसँग अरे।
हो है, ल ल अन्त नि दामी।
ए पाकिस्तानी साथीहरूसँग बसेर पकाएको देखेको मैले, मोरोकनहरूले अब इजिप्सियनहरूले पकाएको देखेको छु मैले, त्यही भएर
वाह मुसे मलाई आन्टी मुसे के भन्छ पानी आ गया। ल है ल अब भरे खाएको पनि तपाईँलाई देखाउँछु ल।
प्लेटमा हालेर खाऊँ ल।
अन्त ल यहाँनिर हाम्रो मासु काट्दै हुनुहुन्छ,
ए बुहारीलाई
सुँगुरको मासु डामेको।
सुँगुरको मासु जामेको अरे कि अनि गरेको म त यो देख्दाखेरि त कस्तो लङ टोयर पऱ्यो छेरपाटे डाइरे।
त्यो बियर र त्यो मासु ल्याइदियो न।
ल अब यहाँ काट्दै हुनुहुन्छ है।
ल्याउँदैछु मासु, बियर, को को के के खाने?
यहाँ त छ हाम्रो सालैद,
त्यहाँ उसको छेउमा बस्दा पनि हुने नि।
अनि यहाँ त छ हाम्रो सुँगुरको मासु, सुँगुरको मासु।
आलुदम हाल्छु। अब
अब त्यहाँनिर आलुदम ल्याउँदै हुनुहुन्छ, हेर्नुहोस्।
यसलाई यस्तो मिठो पकाउन आउँदैन, यस्तो पिरो, पिरो एकदम पिरै छैन क्या।
मेरो चाहिँ आलुदमको गर्छ यार। ल ओके, हस्, म त खाँदिनँ मलाई केही पनि।
अबि झन् पिरोहरू के हालेको छुइनँ।
ल थोरै खानु पर्ला त। ल है साथीहरू, अब खान्छ अरे
यहाँ चटनी हालिदिउँ। खै बोलाउन त 8-9 जना बोलाएको, भर्खर 2 जनाको उपस्थिति भएछ यहाँ।
पूर्णेलाई हो यो।
पूर्णे दाइलाई।
पूर्णे दाइलाई पनि आउँदैछ यहाँ।
यो बर्नेलाई कि दाजुलाई?
आफू खानु नि।
ए मलाई हो।
म यहाँ परेर पिरो छैन आलु,
आफू खानु न, कस्तो खानु न,
पिरो छैन। सगुनालाई पनि हालिदिन्छु अनि
मजाले खानुहुन्छ। सगुनालाई थोरै मात्रै, पिरो नहाल्नु, मलाई मासु मात्रै हाल्नु थोरै। मान्टी मासुमा थोरै हाल्नु,
तर मलाई पिरो खाने बानी नभएर हो कि।
म झन् खाँदिनँ। मलाई आन्टी, मलाई मासुमा थोरै 3-4 पिस मात्रै।
यो दाजुलाई लगाइदिउँ।
हस् हुन्छ। ल ल, होइन
ए दाजुलाई लगाउनु, ए मलाई
यो अब एकै ठाउँ भएको यो पनि छ, मान्छेहरू लापत्ता।
हेर्नुहोस् न, भ्लग बनाएपछि त कामै गर्नु पाइँदैन त नि। ल
म त खान्न,
दाजु भनेपछि यता दाजु हो पढ दाइ।
म त खान्दैन।
हाम्रो दाजु। अन्त नि अनि यहाँ त्यो कादु, यहाँनिर माइला अङ्कल। अनि यहाँ चाहिँ छ फेरि मेरै भ्लग हेर्दै हुनुहुन्छ है, बेलबारीको भ्लग, बेलबारीको भ्लग। त्यो यहाँनिर खाने कार्यक्रम। ल भाउजूले यहाँ खाँदै हुनुहुन्छ। यहाँ मेरो दाजु, पढ्ने दाजु, नानी पनि त्यहाँ बसिरहेको सुतिरहेको छ। सबै मेरो भ्लग नै हेरिरहेको छ। यहाँ हाम्रो माइला सर, चियर्स।
चियर्स।
ल ओके
म त टिपिकल नेपाली
बुझ। ल
राष्ट्रिय झोल।
माइला आन्टी त्यो उयो त्यहाँ काट्दै हुनुहुन्छ। अनि यहाँ फ्यान्टा छ। अनि यहाँ मेरो मासु, म त फेरि थोरै नै खान्छु अहिले, त्यही भएर।
सबै लागेछ दिदी।
मेरो भ्लग हेर्नु न, यहाँ भ्लगै हेर्दैछ। ल अब के अरे घरपेटीमै?
अब अलिकति यहाँ प्याक गर्नुपर्ने स्थिति आयो, खालि मान्छेहरू खै आइपुगेनन्।
हजुर,
अब पर्खिँदा पर्खिँदा टाइम पनि उयो भयो अलिकति चाहिँ।
तर यो धेरै नै हुन्छ नि। हजुर,
ला पानी पो पर्दो रहेछ नि बाहिर।
यस my dear,
ला त्यो नानी कसरी आउँछ त अब?
छाता आउनु चाहिँ नजिक छ नि त अनि क्रिस्पा त नि माथिको चाहिँ भनौँ न, हाम्रो त्यो कसरी आउँछ होला माथिबाट?
ए साँच्ची नि, त्यता पनि पो छ त।
उनीहरू त अब यहाँ नजिक छ नि त क्रिस्पा त। वा कस्तो तातो तातो यार, तातो तातो बाफ भएको।
नानु ए पह यहाँ अप्ठ्यारो अप्ठ्यारो भयो निकाल्नु मलाई।
कान्छी आइसक्यो हाम्रो क्रिस्पा।
को कान्छी कि जेठी?
क्रिस्पा होइन, म त जेठीलाई पनि कान्छी नै भन्ने बानी छ क्या।
तर ओभर कुक भएछ कि
ठिक छ त अनि। ए अबि
तर्से पनि हौ। छ्या
नेचुरल ब्युटी कति दामी छ हो
को खाएको प्रस्तुति कि
क्रिस्पा, हाम्रो क्रिस्पा।
सेभ गर्दै
उसलाई पनि बिरालो साह्रै मनपर्छ नि त।
गाडी उयो गरेर
वाउ, हेर्नुहोस् न कस्तो दामी भएको छ बिरयानीको बिरयानी।
बिसिएन गर्नु सक्दैन, यता पनि हान्नु भनेर
बिरयानी।
ए कस्तो यहाँबाट नराम्रो देख्यो हो यहाँबाट क्या, मेरो स्याडो आयो क्या, दामी।
बिरयानी
वाउ, मुसे पानी आ गया। मैले आन्टी त्यो बिरयानीको त्यो उयो हो, मास्टर हो। अनि म चाहिँ के गरेँ, मलाई आन्टी मास्टर
आलुदमको
प्रायः त जसले पनि मैले बनाएको आलु त्यो।
आलुदम अनि पर्क उयो फ्राई रोस्ट उयो भएको।
बिचरा माइली आन्टी अस्ति दीपावलीमा धेरै खानु सक्नु भएन।
खै मलाई त के भयो भयो नाक लागेको थियो।
मजाले हेरेको हेरेको भयो।
आऊ नानी भित्र आऊ कान्छी।
खै यी देखेन, यी यस्तो भयो।
ए खै दामी। अन्त ल दिनु नि त हाम्रो कान्छीलाई। कान्छी भन्दाखेरि फेरि आमा बिर्से के अरे आन्टी बिर्सिनु भएको।
कान्छी ल्याऊ।
ल
ए ढोका आऊ आऊ भित्र आऊ।
भित्र र बाहिर नगर्नु अरे क्या कान्छी। ल ल ओके, ल ल बाई बाई नानी।
पानी पर्यो, छाता पनि ल्याएन रहेछ हौ।
ल खाऊ ल मजाले। ल
ओभरकुक।
तालिया तालिया, नेपालले जित्यो, पेनल्टीमा जित्यो है त, पेनल्टीमा।
जित्यो जित्यो जित्यो।
ल yes, good, keep it up Nepal. ए
वास्तवमा इन्डियालाई जित्नै पर्छ क्या।
तालिया, कम अन हो त तालिया। ए ल
कस्तो मिठो मिठो लगायो।
हाम्रो थुल्दा पनि भर्खर आउनुभयो गेम हेरेर। अनि यहाँ हाम्रो राजा पनि बल्ल बल्ल आइपुग्यो।
कहाँ थियो गेम?
यहाँ थियो त नि इन्डिया भर्सेस नेपाल, नेपालले जित्यो।
हामी हेर्दै बसेको
बाइकको नदिँदै फोन गरेको गरेको थियो त। My God.
ऊ यहाँ छ, आइज भात खानु बिरयानी।
अनि
ला
ल बिरयानी अरे बाटो।
बाबाले फोन गर्यो,
ए
आज खोइ।
आयो, भर्खर आयो, बस बस।
ए, भर्खर पो आएको।
ल बस, ल ल खा खा भात।
ए
दाजु र भाइ यिनीहरू खै के हो? ल
अब यो।
यो आदर्श
यो होटल होइन, केही होइन,
ला डाइलग
के भन्छ त मनाएको जस्तो है।
7:30मा अफ हुन्छ,
ल रे बिचरा,
भन्नुहुन्छ अघि साँच्ची।
ल हुन्छ भाइ, हस्, thank you.
भएन भने यसो गोजी देखाउने,
यो चाहिँ माइला अङ्कल यस्तै जहिले पनि अब अलिकति भुवा भएपछि भुवा भइहाल्छ क्या।
ए ला
ल
पाहुना बोलाएर डायलग फेरि देख्नु
गोजीमा हजार राखिदिने हो,
यो म फेरि काट्दिनँ नि।
अन्त खानु कि
घरमा गएर राति सुत्दा यसरी
अनि तर बिचरा
नखानु कि
छेउमा पल्टेर कुटुक।
लिएर
जोक गर्नुहुन्छ प्रायः जस्तो माइला अङ्कल बिचरा। लु दाजुभाइहरू खाऊ खाऊ खाऊ, तिमीहरू खाऊ खाऊ
ल नानी खा,
खाऊ न मजाले, सुरु गर सुरु गर।
सुरु गरौँ। टिस्यु पेपर ल्याइसिन टिस्यु paper.
अँ
कस्तो गुमनाम भएको हौ तिमीहरू,
Hello, please, tissue paper can you bring me?
अन्त यिनीहरू ऊ यहाँ ल्याउँदैछ हाम्रो माइला आन्टीले। ल खाऊ तिमीहरू। ल यहाँनिर अब भोलिको फोरकास्ट हुँदैछ कि वेदरको,
कस्तो गुमनाम भएको।
Don't take, don't take.
अनि अन्त पुरा पानी पर्दैछ भनेको, अनि यहाँनिर कहीँ पनि ननिस्किनु यहाँनिर बाहिर भने क्या माको होइन, धेरै छ उयो।
कि त घोडा आउँछ उस
त्यहाँ होइन, त्यहाँ दुईवटा रेनकोट छ कि, एउटा चाहिँ म दिन्न होइन, एउटा चाहिँ छ।
हाम्रो त क्या फ्यामिली हो। अब त्यो होइन फेरि आएको,
सातवटा छ, उ त्यो बिचको ठुलो घोडा मैले।
त्यो चाहिँ यहाँदेखि यतिसम्म भिज्दैन, यहाँदेखि यस्तो चाहिँ भिज्छ क्या, किनभने स्ट्रेचिङ भएर भिज्छ क्या।
कहीँ जानु हुँदैन है, अब पानी पर्ने रहेछ त्यही भएर। ल
हजुर हजुर।
जुन किन्ने कस्तो अरे
कन्ट्रोल गर्दै खाएको नि।
म यसो गर्दा जुन आउने क्यामेरा आउँछ भने लु म यसै गर्छु।
सबैजना बिजी क्या, सबैजना के हो
माइलदाको जोक्स पनि राम्रो छ।
अब आइफोन 17 भए पनि जे भए पनि मलाई चाहिँ जुन हेर्ने फोनै चाहिएको छ।
गफ गर्नु ल है। सुन्थ्यो कि के हुन्छ तर आमाले
दिवाना भएको म चाहिँ
त्यो माथि छतमा
दिवाना।
S25।
फर्केर बल्नुपर्छ कि, अनि माथिबाट माधवले ला है ला है ला है भन्दै दिन्छ, यसरी यसरी क्या,
के भनिरहेको छु पागल हुन्छु।
यसरी दिन्छ क्या।
Cheers! Yes, ल बिरयानी। छ्या। अबि ल खाऊ खाऊ खाऊ,
चालु गरौँ आजको
भोज खानुस् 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 न।
सिम्पल खाना आजको भोज
अँ आज गेस्ट चाहिँ खास चाहिँ को अरे, मेन गेस्ट चाहिँ आदर्श लिम्बू,
माइल
आदर्श। अनि यता सहायक के भन्छ, सहायक
सपोर्टर, सपोर्टिङ एक्टर अरे, अनि मेन एक्टर।
दुईजना है।
मलाई
त्यो तपाईँलाई घरबेटी बाबाई ठिक भएन त्यति।
त्यो चाहिँ मालदाको सिपियु ट्याब्लेट हो, त्यो खाने बित्तिकै लास्ट एक लट हान्नु नि त।
अन्त नि होइन अगाडिबाट होइन।
अब यहाँदेखि खानु हुँदैन,
अब कति गिलास खान्छु म त? 4-5 गिलास पुग्यो।
त्यति भयो त अन्त।
ल गाइस कस्तो छ त अनि बिरयानी मिठो छ? मिठो छ अरे।
पनि भएन।
दाजुहरू जाने अरे, दाजु बाई बाई।
ल हामी त बिरयानी पनि खायौँ अब।
बिरयानी पनि मजाले खाएनौ, पिरो पिरो भएर।
ल बाई बाई दाजु, ल बाई भाउजू। हामी चाहिँ सबै खाइसक्यौँ बिचरा माइली आन्टीको अब डेक्ची ड्राइभर
डेक्ची ड्राइभर
पुरा। अन्त नि चिस
पछि लौरे लागेर मलाई के के ल्याइदिन्छ।
बिचरा। ओइ खोइ लौरे जाने मान्छे हो नि त ऊ
लौरे लागेर विदेश गएर मलाई सुनको हात्ती ल्याइदिन्छन्, सुनको भाले ल्याइदिन्छन् सबैले।
बिचरा। अब यहाँ हामीलाई खुवाए पनि बिचरा भाँडा पनि मोलेको मोलेको छ नि त बिचरा, बिरामी मान्छे पो त।
अब धेरै दिन छैन, अब कुन दिन फलो बसिन्छ
त्यसो नभन न। अनि हामी त फेरि अनि मेरो पनि पखेटा बस्छ त नि,
भनिदिएको मात्र।
कोसँग जाने अनि?
मेरो त मन त त्यस्तो छैन कि, तर अब हस्पिटलले त्यसो भनेर मात्र हो।
ल ओके बाई बाई। अब त्यो हामीहरू जानु आँटेको, अब खाए पिए बसायो।
ल ल म सुत्न आँटेको।
Thank you my aunty for the lovely biryani. ल okay bye bye guys, see you, thanks for watching my vlog.
Bye bye guys.
Nogen bye bye गर।
No
Bye bye.
लो।
आयो।